एमालेको 100 भन्दा बढी प्रत्यक्षमा जित्ने देखिन्छ। प्रचण्डले हार्दै हुनुहुन्छ, माधव नेपालले हार्दै हुनुहुन्छ, उहाँको चाहिँ अधिकांश यो धादिङको राजेन्द्र पाण्डे हार्दै हुनुहुन्छ, नारायणकाजी श्रेष्ठ हार्दै हुनुहुन्छ, सबैजसो उहाँका नेताहरू हार्दैछन्। गगन थापाले सर्लाही 4मा जित्ने देखिन्छ। कुमार सिंहले नाइलनको डोरी किनेर कहाँ झुन्डिने हो त्यो ठिक्क पारेर डोरी किनेर राखे हुन्छ, गगन थापाले त्यहाँ कन्फर्म जित्छन्। नेपाली काङ्ग्रेसको प्रत्यक्षमा मुस्किलले 12-15 सिट, नेपाली कम्युनिस्ट पार्टी प्रचण्डको देशभरि 0 सिट, प्रचण्डको प्रत्यक्षमा देशभरि 0 सिट, राप्रपाको देशभरि प्रत्यक्षमा 0 सिट। उपत्यकामा मात्रै तपाईँले यो काठमाडौँमा अहिले 15 सिटको उपत्यका छ, 15 सिटमा 10 सिटभन्दा बढी एमाले जित्दैछ उपत्यकामा। रासोपालाई कसैले भोट माग्छ भने कि त्यो पोलिटिकल्ली सेन्सलेस हो रासोपालाई भोट माग्नेहरू, कि तपाईँलाई चाहिँ राष्ट्रघाती, देशघाती, राष्ट्रविरोधी, विदेशीको पैसा खाएर विदेशीको चाहिँ ले नचाएको पुतली हो, कठपुतली, कि चाहिँ ऊ चाहिँ अपराधी हो, घाँस खाने मान्छे हो। अन्न खाने मान्छेले रासोपालाई घन्टीमा भोट माग्दैन। एमाले प्रत्यक्षमा हेर्नुहोला 100 सिटभन्दा बढी प्रत्यक्षमा एमाले ल्याउँदैछ।
राजनीतिक विश्लेषक अधिवक्ता डाक्टर प्रेमराज सिलवाल हुनुहुन्छ। विभिन्न सन्दर्भमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। सर, स्वागत छ हजुरलाई।
हजुर नमस्कार,
अब तपाईँ आफै रिट निवेदक भएर संसद पुनर्स्थापनाका लागि अदालतमा मुद्दा हाल्नु भएको छ। त्यो विषय पनि एकातिर अगाडि बढिरहेको होला, तर अब लगभग लगभग त्यो विषय आफैमा असान्दर्भिक जस्तो बन्ने र निर्वाचन नै हुनेतिर देश अगाडि बढ्यो। सबै प्रत्यक्षतर्फको समेत मनोनयन दर्ता भएर देश एक खालले चुनावी माहौलमा होमिएको छ। तपाईँले कसरी हेरिरहनु भएको छ यो माहौललाई अहिले?
धन्यवाद शिवजी। अब अहिले तपाईँले भने जस्तै सर्वोच्चमा रहेको रिटहरूको बारेमा चाहिँ अब आजै त्यसको साधारण तारिक दिएछ, आज बेसी तारिक आउने सम्भावना आज छ। तर चाहिँ अब मुलुक नोमिनेसनबाट इलेक्सनतर्फ नै अगाडि बढिसकेको अवस्था चाहिँ हो होइन। भोलि संसद पुनर्स्थापना भए पनि संसदले पनि अब गर्ने इलेक्सनै हो केही समयपछि होइन। चुनावमा जानुको त विकल्प छैन। डेमोक्रेसीमा अब आवधिक निर्वाचन, स्वच्छ निर्वाचन, भएर निर्वाचन हुन्छ, हुनुपर्छ। अब तर जहाँसम्म अहिलेको यो तपाईँले माहौल के छ भनेर सुरुमै अलिकता विषय प्रवेश चाहिँ गराउन खोज्नुभयो। अहिले चाहिँ जुन एउटा राजनीतिक मूल्य होइन, एउटा लोकतान्त्रिक मूल्य, एउटा चाहिँ एक खालको डेमोक्रेटिक भ्यालुजहरूलाई लिएर एउटा चाहिँ भनौँ न सबै मुलुकहरूले जसरी चुनाव गरिराखेका छन्, युरोपियन मुलुकहरूले जसरी चुनाव गरिरहेका छन्, त्यो रूपमा चुनाव नगएर हाम्रो चाहिँ यो साउथ एसियन कल्चरमा जसरी इलेक्सनको भइरहेको छ, खास गरी बङ्गलादेश, तपाईँलाई श्रीलङ्का, भारत, पाकिस्तान होइन, यी देशमा हुने खालको चुनाव, अझ ठाडै भन्नुपर्दा बिहारी चुनाव जस्तो चाहिँ तर्फ चाहिँ मुलुक गएको छ। अब यो चाहिँ यसले चाहिँ तपाईँलाई हाम्रो डेमोक्रेटिक भ्यालुजलाई मार्छ, एउटा चाहिँ नागरिक र चाहिँ राजनीतिक दलको सम्बन्धलाई अविश्वासपूर्ण बनाउने चाहिँ देखिन्छ होइन।
भनेको एउटा कल्चरको हिसाबमा उन्नत लोकतन्त्रको अभ्यासतिर गइरहेको छैन, अलिकति तडक भडक, मतलब अलिकति अशोभनीय अस्वाभाविक गतिविधिहरू देखियो भन्न खोजेको हो।
बिल्कुल बिल्कुल होइन, बिल्कुल मैले त्यही सङ्केत गर्दै थिएँ।
तपाईँले भनेको चाहिँ के के हो कुरा?
अहिले तपाईँलाई अब हामी यो पार्लियामेन्ट्री डेमोक्रेसीमा किन छौँ, किन चुनाव चाहियो हो होइन, पार्लियामेन्टले के काम गर्छ भन्ने कुरामै हामीले भ्रमपूर्ण बनाइयो के। पार्लियामेन्टले मूलत कानुन बनाउँछ, कानुनको नयाँ कानुनको निर्माणदेखि लिएर सुधारदेखि लिएर राष्ट्रिय नीतिदेखि लिएर सरकार बनाउने, सरकारले नियन्त्रण गर्ने, सुझाव दिने, जनताका आवाजहरू बोल्ने लगायतका कामहरू गर्छ नि पार्लियामेन्टले। चेक एन्ड ब्यालेन्स गर्छ रुल अफ लको बल पुर्याउनेको लागि। त त्यस्तो खालको पार्लियामेन्टमा अहिले हामीले हेऱ्यौँ भने कस्ता कस्ता मान्छे पार्लियामेन्टमा जिताउनको लागि प्रस्तुत गरिएछ। खास गरी अहिले भन्दा अब नयाँ जान्नेलाई छान्ने भन्ने दलको तर्फबाट चाहिँ छानिएका अथवा प्रस्तुत गरिएका उम्मेदवारहरू हेर्ने हो भने यो नेपालभरिमा 164 जना उठाएको मध्ये उहाँहरूको तर्फबाट पार्लियामेन्ट्री प्र्याक्टिस अथवा पार्लियामेन्ट्री कमिटीमा गएर कानुन निर्माण गर्ने, कानुनको सुधार गर्ने, एउटा चाहिँ देशको नीति निर्माण गर्ने तहमा चाहिँ योगदान पुर्याउने खालका एक दर्जन पनि मान्छे राजसभाका छैनन्। अधिकांश सबैजसो मान्छे कि टिकटकमा धेरै आएका, कि युट्युबमा गाली गरेका, कि मिडिया सिडिया चलाएको भनेर हल्ला गरेका, कि विभिन्न ठाउँमा ठगेका, ती दुईवटा तिनवटा श्रीमती ल्याएका, कि विभिन्न देशमा चाहिँ डिबिपिआर के के भएका, अनेक ठगीमा मुद्दाहरू जोडिएका होइन। यो चाहिँ कस्तो राजसभा भनेको चाहिँ कस्तो देखिराखेको छ भने टुकुचाको ढल जस्तो भयो के।
तपाईँको सबै काङ्ग्रेस एमालेको टोयलेटबाट चाहिँ जति काम लगानी वेस्टहरू जान्छ त्यही ढलमा जाने हो। अब त्यही ढलमा अहिले फेरि तपाईँलाई चाहिँ अर्को धोबीखोलोको रूपमा आएको चाहिँ बालेन शाह, धोबीखोलो बालेन शाह मिसियो, त्यही माथिबाट चाहिँ आएको चाहिँ तपाईँलाई विष्णुमती मिसिन खोज्दै थियो, त्यही ढलमा चाहिँ के अरे चाहिँ टुकुचामा मिसियो हाम्रो घिसिङ। अब ऊ फोरै फोहोर भएर अहिले निस्केर गएको छ। अब यस्तो हालतको चाहिँ टुकुचा जस्तो बनाइयो, टुकुचा जस्तो अवस्थामा चाहिँ रासोपा छ र यसैले अहिलेको चाहिँ जो डेमोक्रेटिक प्र्याक्टिस, यो इलेक्टोरल प्र्याक्टिस होइन, यसको मूल्य मान्यता मर्म यो ध्वस्त बनाउने काममा उहाँहरू लागिरहनु भएको छ। त्यो कुरा कहाँबाट देखिन्छ भने अघि मैले भने उहाँहरूद्वारा प्रस्तुत उम्मेदवारहरूको सूची अनुहार हेर्दै थाहा हुन्छ, एक दर्जन मान्छे पनि पार्लियामेन्टमा गएर पार्लियामेन्ट्री कमिटीमा काम गर्ने लायकका मान्छे छैनन्।
राष्ट्रिय स्वतन्त्र पार्टीले देशभरमा उठाएका उम्मेद्वार मध्ये एक दर्जन मान्छे पनि सांसद बन्न लायक योग्य या सुहाउँदा पात्रहरू छैनन्, तपाईँको दाबी यो हो अहिले?
रासोपाबाट उठाइएका एक दर्जन भन्दा पनि कम मान्छे मात्रै संसदको पार्लियामेन्ट्री कमिटीहरूमा गएर काम गर्ने ल्यागत राख्ने खालका छन्। संसदले मूलत त कसरी काम गर्छ भने 10वटा पार्लियामेन्ट्री कमिटीहरू छन्, त्यो पार्लियामेन्ट्री कमिटीहरू मार्फत त्यसले तत्त विषयमा जस्तो मानवाधिकार तथा कानुन समिति एउटा, परराष्ट्र समिति अर्को, विभिन्न बालबालिका महिला समिति, यस्ता विभिन्न समितिहरूमा त्योसँग सम्बन्धित विषयहरूमा त्यहाँ पार्लियामेन्टको चाहिँ कानुन बनाउने, कानुन सुधार गर्ने, संशोधन गर्ने, नीति बनाउने सारा काम चाहिँ केबाट हुन्छ त पार्लियामेन्ट्री कमिटी मार्फत नै हुन्छ। अब पार्लियामेन्ट्री कमिटीमा काम गर्ने ल्यागत भएका एक दर्जन मान्छे पनि छैनन्, मैले अघि पनि भनेँ नि, छँदै छैन। खालि त्यो नन पोलिटिकल सेन्सलेस मान्छेको भिड देखिन्छ त्यहाँ। नन पोलिटिकल सेन्सलेस भेडो मान्छे, गोरु मान्छेले के गर्छ? एकछिन युट्युबमा हल्ला गर्ला, टिकटकमा धेरै फलोवर बनाउला, लाइक कमेन्ट बढी ल्याउला, हल्ला गर्न सक्ला, कराउन सक्ला, भिड जम्मा गर्न सक्ला, चटक देखाउन सक्ला। के अरे चाहिँ यो जात्रा त होइन नि, यो कुनै रमाइलो मेलाको जात्रा जस्तो संसद बनाउनु खोजे हो तपाईँहरूले राजसभाको साथीहरू। यो उहाँहरूको चाहिँ नाङ्गो भइसक्नु भयो कि उहाँहरूको यो खास गरी अहिले जुन उम्मेदवार चयनपछि रासोपामा परिणत भएको देखिन्छ। राचोपा राष्ट्रिय चोर पार्टी,
कहाँ यसरी भन्न मिल्छ अनि?
रासोपा होइन राष्ट्रिय चोर पार्टी रहेछ भने प्रष्टै देखिरहेको छ तपाईँले। एक एक
कसरी तपाईँ त्यो भन्दै हुनुहुन्छ राष्ट्रिय चोर पार्टी भनेर?
तपाईँ एक एक प्रमाण आएको छैनन्। हिजो मात्रै त्यत्र चाहिँ एक दर्जनभन्दा बढी मान्छे यो ट्रेकिङ गर्ने के के गर्ने भनेर चाहिँ के ट्रेकिङमा चाहिँ टुरिस्टहरू बिरामी भए भनेर त्यसलाई इन्सुरेन्सबाट दुनियाँ पैसा ठग्नेहरू जम्मै राजसभाका मान्छेहरू यो छन् भनेर मिडियाले लेखिरहेको छ, मिडियाले बोलिराखेको छ। कोही चाहिँ तपाईँलाई चाहिँ विभिन्न देशका चाहिँ पिआरधारी अथवा पासपोर्टधारी, नागरिकताधारी होइन, धादिङमा उठेका छन् एकजना चाहिँ बहिनी के अरे टिकटकमा हल्ला खल्ला गर्ने, त्यस्ता फटाफन्टुस पात्रहरूलाई उठाइएको छ। चोर ठगहरूको पार्टी रहेछ भन्ने त देखिसकेको छ नि।
भने योपल्ट रासोपाले उम्मेदवार चयनमा चाहिँ अलि सामाजिक सञ्जालमा बढी लोकप्रिय भएको, भाइरल भएको, चर्चा भएका मान्छेलाई बढी स्थान दिइरहेको छ होइन, मौका दिइरहेको छ उम्मेदवारको रूपमा, त्यसरी अगाडि बढिरहेको छ।
बिल्कुल बिल्कुल बिल्कुल
यो के रणनीतिक हो कि? अब धेरै मान्छेहरू इन्गेजमेन्ट भयो नि त, धेरै फ्यान फलोवर्स भएका मान्छेहरू चाहिँ उसले ल्यायो निर्वाचनमा,
होइन, यो non political way of thinking हो के।
भने यो गाई जात्रा बनाउनु खोजेको
यो गाई जात्रा हो, यो कुनै रमाइलो मेला होइन। यो कुनै जिल्लामा तपाईँलाई चाहिँ नगरपालिकामा कुनै ठाउँमा गएर चाहिँ अब चितवन महोत्सव भनिन्छ नि, या तपाईँलाई घोराई महोत्सव भनिन्छ, त्यहाँ नाच्ने नाच्छन्, गाउने गाउँछन्, हाँस्ने हाँस्छन्, गर्छन्, तल चाहिँ विभिन्न सिद्रा माछादेखि लिएर चाहिँ जम्मै बेचिन राखेको हुन्छ, बजार लागेको हुन्छ, आउने जान्छन्, जाने जान्छन्। त्यो तरिकाको चाहिँ पार्लियामेन्ट बनाउनु खोजे हो। त्यही हो पार्लियामेन्टको डेमोक्रेसीको नर्म्स एन्ड भ्यालुज।
त्यतै छ त मान्छेको आकर्षण, घन्टी बजाएर कुदेका छन् मान्छेहरू।
त्यो कहाँ छ आकर्षण? कहाँ छ आकर्षण? आकर्षण कहीँ नै छैन। यो आकर्षण त तपाईँले पहिला पहिला रत्नपारमा चटक देखाउँदाखेरि पनि 200-400 मान्छे त्यहाँ हुन्थे। चटकेले यो गोली सर्प नचाउँथ्यो, बाँदर नचाउँथ्यो, के के गर्थ्यो, अनि भन्थ्यो यो गोली तपाईँको पेट दुखेको, गानाको, मुटुको, क्यान्सरको सबैको रोगको निको हुन्छ यो गोली भनेर 200-400को औषधि बेच्थ्यो। त्यही औषधि बेच्ने तरिकाको संसद बनाउनु लाग्यो हो। त्यस कारणले यस्ता चटके, फन्टुस, फ्रड, नन पोलिटिकल, पोलिटिकल्ली सेन्सलेसहरू संसदमा गयो भने के हालत हुन्छ? यो त पुरै तपाईँलाई चाहिँ यो जेलेन्स्की, युक्रेनको जेलेन्स्कीको भाइरेन्टहरू मात्रै हो। यो चाहिँ अहिले बालेन शाह भनेर जुन आइरहेको छ, यो चाहिँ त्यो जेलेन्स्कीको चाहिँ एउटा नयाँ भेरिएन्ट होइन, त्यस्तो खालको चाहिँ एकदमै नन पोलिटिकल सेन्सलेस जोकर फन्टुस पात्रहरूबाट चाहिँ संसदमा जान खोजेको छ। यसले राम्रो गर्दैन।
सर अब तपाईँले हेरिरहनु भएको छ यो पटकको
लेन्डुप दोर्जे जुन भन्छ नि, लेन्डुप दोर्जे सोचबाट अगाडि बढिरहेको छ बालेन शाह।
हजुर, अब तपाईँले हेरिरहनु भएको छ यो निर्वाचनमा दलहरू सिङ्गल सिङ्गल प्रतिस्पर्धामा छन् होइन। अघिल्लो निर्वाचन हामीले 79 पनि गठबन्धनमा देख्यौँ, 74को निर्वाचन पनि गठबन्धनमा देख्यौँ। अहिले यो निर्वाचन भनेको गठबन्धन हुने भनेको जस्तो एउटा अभ्यास भइसकेको बेलामा अहिले दलहरू सिङ्गल सिङ्गल आफ्नो शक्ति मापनका लागि मैदानमा आएका छन्। कस्तो बन्छ होला त? जस्तो एउटा नयाँ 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 भन्ने एउटा वहीँ पनि छ, काङ्ग्रेसमा पनि नेतृत्व परिवर्तन गरेर गगन थापा सभापति बनेर हिँडेका छन्, माओवादी पनि नाम चेन्ज गरेर नेपाली कम्युनिस्ट पार्टी बनेर हँसिया हतौडै फालेर तारा बोकेर हिँडेको छ। अब एमाले चाहिँ पुरानै पाराले अगाडि बढिराखेको छ। यो समग्र हेर्दाखेरि वस्तुस्थितिको विश्लेषण गर्दाखेरि कस्तो आउला परिणाम अथवा कुन दल बलियो होलान्, के होला अहिलेको परिस्थितिलाई पनि हेरेर विश्लेषण गर्दा तपाईँले कसरी हेरिरहनु भएको छ, विश्लेषण गरिरहनु भएको छ?
ठिक हो, यो तपाईँले उठाएको महत्त्वपूर्ण सवाल, महत्त्वपूर्ण विषय हो। यो नागरिकले, सचेत नागरिकले उठाइरहेका विषय हो। अब यो खास गरी चुनाव अगाडिको गठबन्धन होइन, यो चाहिँ खास गरी नेपालमा मन पराएको देखिँदैन होइन। इभन यो हामीले भारतमा हेऱ्यौँ भने तीन टर्म नै उनीहरूले मोदीको चाहिँ गठबन्धन गरेरै इलेक्सन भयो, अस्ति बिहारमा पनि गठबन्धन भएरै भयो। विश्वमा त्यस्ता पनि प्र्याक्टिस छन् होइन। नर्वेमा हेर्ने हो भने जोसुकै अल पार्टी गभर्मेन्ट बनाउने प्र्याक्टिस छ होइन, प्रतिपक्षलाई पनि सरकारमा ल्याउने प्र्याक्टिस छ। विश्वमा धेरै खालका मोडेलहरू छन्। नेपालमा चाहिँ यो गठबन्धन चाहिँ यो निर्वाचन अघिको चाहिँ मन पराएन, फेलियर भइसक्यो। अब जहाँसम्म अहिले तपाईँले भने जस्तो गठबन्धन नगरिकन जुन इलेक्सन भइरहेको छ सिङ्गल सिङ्गल, यो हुनुपर्ने यही हो, हुनुपर्ने यही हो।
सिङ्गल सिङ्गल भिडिरहेको छ नि त दलहरू। ओ
किनभने निर्वाचन पछि चाहिँ तपाईँलाई 138 चाहिँ संवैधानिक बाध्यता हो, अर्थात् बहुमत त ल्याउनै पर्छ होइन।
सरकार बनाउनको लागि बहुमत पुग्नै पर्यो होइन, त्यो बेलामा समीकरण हुन सक्यो,
सरकार बनाउनको लागि संविधानले व्यवस्था गरे अनुसार बाध्यकारी व्यवस्था अन्तर्गत चाहिँ 138 पुर्याउनलाई निर्वाचन पछि चाहिँ मिल्नै पर्छ, निर्वाचन अघि मिल्नु हुँदैन, आवश्यक छैन, यो फेलियर भइसक्यो। अब अहिलेको निर्वाचनमा चाहिँ यो राम्रो पक्ष चाहिँ यसको चाहिँ एक्लै एक्लै लड्ने चाहिँ भएको छ, यसले राम्रो गरेको छ। अब तपाईँले यसैमा तिन
के होला त? हो, यसको परिणामको कुरा गरौँ, को पार्टी बलियो छ?
चारवटा प्रश्नहरू पनि सोधिराख्नु भएको छ। अब यो निर्वाचनमा नमिलेर अथवा एक्लै एक्लै लडेको कारणबाट चाहिँ विभिन्न खालका परिणामहरू आउने पनि देखिन्छ। अब अहिले हेर्ने हो भने खास गरी नेकपा एमालेको चाहिँ तपाईँको सङ्गठन, उसको विचार, उसको भनौँ न एजेन्डाहरू, उसका चाहिँ नीति कार्यक्रमहरू, विचारहरू र चाहिँ मूलत सिङ्गो सङ्गठन चाहिँ एक ढिक्का देखिन्छ। अथवा टिकट दिनेमा पनि एमाले जति एउटा परिपक्वता, एउटा विचार पुर्याएर, एउटा समष्टिगत रूपमा चाहिँ सोचेर, र अर्को महत्त्वपूर्ण तपाईँ हेर्नु हो भने देशभरि टिकट दिएका मध्ये सबै मान्छे एकाध बाहेक सबै मान्छे स्थानीय मान्छे दिएको छ। टुरिस्ट उम्मेदवार एमाले दिएन है। टुरिस्ट उम्मेदवार नदिएकोले एउटा चाहिँ त्यो ठाउँको अपनत्व, त्यो ठाउँको भूगोलको मान्छे, त्यो ठाउँको चाहिँ आफ्नो त्यहाँको चाहिँ नागरिकको अपनत्व बढी प्राप्त गर्ने एमाले देखिन्छ होइन। जबकि त्यो रासोपाको पद त्यस्तो देखिँदैन। नेपाली काङ्ग्रेसको पनि धेरैजसो ठाउँमा चाहिँ टुरिस्ट उम्मेदवार देखिन्छ। इभन गगन थापा आफै सर्लाही गएका छन् काठमाडौँबाट होइन। त्यस कारणले अहिले अब संसदमा लार्जेस्ट पार्टी चाहिँ एमाले नै हुन्छ। 101 नेकपा एमालेको 100 भन्दा बढी प्रत्यक्ष सिटमा जित्ने देखिन्छ।
100 भन्दा बढी
नेकपा एमालेको 100 भन्दा बढी प्रत्यक्षमा जित्ने देखिन्छ।
के आधारमा तपाईँ भन्दै हुनुहुन्छ सर?
म आउँदैछु,
165वटा निर्वाचन क्षेत्रमा चुनाव भइरहेको छ, देश घन्टीमय र गगनमय भएको छ, तपाईँ भन्दै हुनुहुन्छ एमाले 100 सिट जित्छ।
म कसरी आउँदैछु भने त्यहाँ अहिले नेकपा माओवादी जुन भनेको छ प्रचण्डको नेकपा नेपाली कम्युनिस्ट पार्टी, उहाँले प्रचण्डले हार्दै हुनुहुन्छ, माधव नेपालले हार्दै हुनुहुन्छ, उहाँको चाहिँ अधिकांश यो धादिङको राजेन्द्र पाण्डे हार्दै हुनुहुन्छ, नारायणकाजी श्रेष्ठ हार्दै हुनुहुन्छ, सबैजसो उहाँका नेताहरू हार्दैछन्। हेर्नु होला, अब तपाईँलाई गगन थापाको हकमा चाहिँ दुईवटा पाटो छ गगन थापाको। गगन थापाको एउटा राजनीतिक पाटो, एउटा देश प्रेम पाटो अथवा आन्दोलनको पाटो होइन, यो देशको डेमोक्रेसीको लागि गगन थापाको योगदान छ। त्यस कारणले गगन थापाले सर्लाही 4मा जित्ने देखिन्छ। अब अहिले नै तपाईँलाई लेखेर राखेको हुन्छ हाम्रो डाक्टर के अरे गगन थापाको अमरेश कुमार सिंहले नाइलनको डोरी किनेर कहाँ झुन्डिने हो त्यो ठिक्क पारेर डोरी किनेर राखे हुन्छ।
अब अमरेश कुमार सिंहले मर्ने घोषणा गरेका छन्।
गगन थापाले त्यहाँ कन्फर्म जित्छन्, उहाँको पोलिटिकल ब्याकग्राउन्ड राम्रो भएकोले। अब गगन थापाको अर्को पाटो पनि छ नि फेरि। गगन थापाको अर्को पाटो हेर्ने हो भने उहाँ एमसिसीको मतियार, विदेशी तत्त्वहरूको मतियार, राष्ट्रघाती, देशद्रोही होइन, यो देशलाई चाहिँ अहित गर्ने तत्त्वद्वारा परिचालित विदेशीको पैसा खाएर चल्ने पात्र पनि गगन थापा हो। त्यस कारणले उहाँले जिते पनि उहाँको पार्टीले जित्ने अवस्थै छैन।
होइन, उहाँ एक्लै जितेर केही नि हुनेवाला छैन। अब तपाईँले कति सिटमा आउँदैछु, म आउँदैछु, कति सिट भनिरहनु भएको छ? नेपाली काङ्ग्रेसको प्रत्यक्षमा मुस्किलले 12-15 सिट, नेपाली कम्युनिस्ट पार्टी प्रचण्डको देशभरि 0 सिट, प्रचण्डको प्रत्यक्षमा देशभरि 0 सिट हेर्नु होला।
पुरै जिरै।
राप्रपाको देशभरि प्रत्यक्षमा 0 सिट। अब त्यसैको पुट्टी एमाले ल्याउँदैछ त, एमाले नत्र 100 सिट कसरी ल्याउने त? एमाले 100 सिट ल्याउने, प्रत्यक्षमा ल्याउने पक्कै देखिन्छ। उपत्यकामा मात्रै तपाईँले यो काठमाडौँमा अहिले 15 सिटको उपत्यका छ, 15 सिटमा 10 सिटभन्दा बढी एमाले जित्दैछ उपत्यकामा। नुवाकोटमा दुई सिटमा 2 सिट एमाले जित्छ। अब तपाईँले सिन्धुपाल्चोक त्यस्तै छ, धादिङ त्यस्तै छ। त्यो टिकटकमा खेल्ने बहिनीले कुनै पनि हारमा उहाँले जित्नुहुन्न है। त्यो
होइन सर, त्यो यो आधार त मान्छेले पत्याउँदैन नि। तपाईँले अहिले भनेको आधार एमाले 100 सिट जित्छ भनेर एमालेको विरुद्ध छ यो सबैको आक्रमण, घेराबन्दी, हार्नुपर्छ भने केपी ओलीले हार्नुपर्छ, एमाले हार्नुपर्छ भन्ने जमात त देखिरहनु भएको छ तपाईँले।
किन पत्याउँदैन नि? त्यो आउँदैछु म। सङ्गठन एमालेको, विचार एमालेको, नीति एमालेको, कार्यक्रम एमालेको, टिकट दिँदाखेरिको एउटा चाहिँ व्यवस्थित एउटा बुद्धिमत्तापूर्ण ढङ्गले टिकट दिएको एमाले
होइन, जनता नभएपछि सङ्गठन भयो नि, विचार भयो नि, जे भए पनि जनतै छैन अहिले एमालेसँग। अनि
जनतासँग विकल्प पनि छैन नि त। जनतासँग के विकल्प छ? एमालेसँग ल केही जनतालाई रिस उठ्यो पनि होला, ठिक छ, पाइन्छ त्यो, तर कहाँ दिने भोट तपाईँले? कहाँ दिने? एमालेलाई भोट नदिए कहाँ दिने भने नन पोलिटिकल, पोलिटिकल्ली सेन्सलेसलाई दिने। अब अहिले तपाईँले सिधै भन्दा रासोपालाई कसैले भोट चाहियो, घन्टीमा भोट हाल्नुपर्छ भनेर कसैले भन्छ भने, रासोपालाई कसैले भोट माग्छ भने कि त्यो पोलिटिकल्ली सेन्सलेस हो रासोपालाई भोट माग्नेहरू, कि तपाईँलाई चाहिँ राष्ट्रघाती, देशघाती, राष्ट्रविरोधी, विदेशीको पैसा खाएर विदेशीको चाहिँ ले नचाएको पुतली हो, कठपुतली, कि चाहिँ ऊ चाहिँ अपराधी हो, होइन? त्यस कारणले कि सेन्सलेस हो मैले भने, कि घाँस खाने मान्छे हो। अन्न खाने मान्छेले रासोपालाई घन्टीमा भोट माग्दैन। देश प्रेम गर्ने मान्छेले, माटोको प्रेम गर्ने मान्छेले, नेपाललाई माया गर्ने मान्छेले घन्टीमा भोट माग्दैन है। र पोलिटिकल्ली अघि पनि मैले भने, पोलिटिकल्ली अलिकति पनि पोलिटिकल सेन्स, बुद्धि, ज्ञान, विवेक, संसदीय ज्ञान, कानुनी ज्ञान, यो देशको चाहिँ राज्य सञ्चालनको ज्ञान, यो देशलाई चाहिँ राम्रो समृद्ध बनाउने ज्ञान छ भने उसले घन्टीमा भोट माग्दैन, घन्टीमा भोट दिँदैन। भनेपछि तपाईँले कहाँ हाल्नु पर्यो? जताबाट पनि सुर्जै हाल्नु पर्यो। मन कतै कसै कसैलाई मन पर्दैन पनि होला। यो त डेमोक्रेसी हो नि, यो पार्लियामेन्ट्री डेमोक्रेसी हो नि, मल्टिपार्टी डेमोक्रेसी हो नि। यहाँ 100 जनामा 100 जनालाई मनपर्ने व्यवस्था होइन नि यो। मल्टिपार्टी डेमोक्रेसी भनेको त विरोध गर्न पाउने, त्यहीँ मन परे समर्थन गर्न पाउने, मन नपरे आफै सहभागी हुन पाउने, आफै पार्टी खोल्न पाउने, यस्तो व्यवस्था पनि त हो नि। त्यस कारणले 100% एमाले भोट समर्थन हुँदैन, तर पनि एमाले प्रत्यक्षमा हेर्नु होला 100 सिटभन्दा बढी प्रत्यक्षमा एमाले ल्याउँदैछ।
त्यो तपाईँ ढुक्क हुनुहुन्छ होइन यसमा?
ढुक्कै ढुक्कै देशभरिको हामीले पनि झापामा पनि साथीहरूसँग कुरा गरिरहेका हुन्छौँ हामीले।
कन्फर्म?
अब विभिन्न जिल्लाका पश्चिमका मान्छेहरूसँग कुरा गरिरहेका हुन्छौँ, विभिन्न क्षेत्रमा मान्छेहरू, कानुनी क्षेत्रमा, राजनीतिक क्षेत्रमा विभिन्न ठाउँमा दिनभरि हिँड्दाखेरि कति मान्छेसँग कुराकानी भयो होला। ती मान्छेहरूको भोइस, तिनको आवाज हेर्दाखेरि भोट हाल्ने मन नपराए पनि एमाले हाल्नुपर्ने बाध्यता छ। किन लागि भने यो देश बचाउनु परेन, यो देशको सार्वभौमता, स्वतन्त्रता, स्वाधीनता रक्षा गर्नु परेन, यहाँ यो नेपाललाई प्रगति, स्थिरता, विकासमा लानु परेन, सिंहदरबार पोल्ने, संसद पोल्ने, चाहिँ सर्व अदालत पोल्ने, देशभरिका चाहिँ सार्वजनिक सरकारी भवन पोल्ने त्यो बनाउनु परेन, प्रहरीहरूका कार्यालयहरू बनाउनु परेन, एमाले पार्टी कार्यालयहरू बनाउनु परेन।
तर सर एउटा
कसलाई के अधिकारले जलाइयो? तपाईँलाई तपाईँको घर तपाईँलाई मन परेन, शिवशक्ति आचार्य ठुलो पत्रकार हो, उहाँले राम्रो गर्नुभएको छ, खट्नु भएको छ, उहाँ मन परेन, तपाईँको घर आगो लगाउनु पाइन्छ, तपाईँको गाडी आगो लगाउनु पाइन्छ, तपाईँको यो मिडिया यत्रो भवन तपाईँले लिएर बस्नु भएको छ, तपाईँको मिडिया आगो लगाउनु पाइन्छ, तपाईँको रिस पऱ्यो भन्ने आगो लगाउन, तपाईँलाई पोल्न, तपाईँको बर्बाद बनाउन पाइन्छ, कानुनले दिन्छ, त्यो बनाउनु परेन अब। त्यस कारणले यो बनाउनु पनि एमालेको विकल्प देखिँदै देखिँदैन, अरूसँग ल्याएकै छैन।
तर सुन्नु न, तपाईँले यो कुरा भन्दै गर्दाखेरि पनि एउटा आम प्रश्न चाहिँ अहिले एमाले निकै कमजोर भयो, सबै दल सुध्रिए, एमाले सुध्रिएन, अरू दलले नेतृत्व परिवर्तन गरे, गर्न नसके हस्तक्षेप पनि गरे, प्रचण्डले पनि कम्तीमा नामसाम बदलेर भयो नि केही न केही नयाँ फ्लेभर दिन खोजे, नसुध्रिएको भनेको एमाले हो र योचोटि एमालेलाई सिद्ध्याउनै पर्छ भन्ने ठुलो हुइम यहाँ निर्माण भएको छ। तपाईँ भन्दै हुनुहुन्छ एमाले 100 सिट जित्छ, यो कस्तो उल्टो दोषी चस्मा भयो के सर?
होइन भने यो त होइन, यो त जसै जसमा होइन, यो त नन पोलिटिकल वे अफ थिङ्किङबाट हेर्दाखेरि त्यस्तो देखेला, भिडको नजरबाट हेर्दा त्यस्तो देखेला, असनको भिडमा गएर चाहिँ हे गरेर बोल्दाखेरि त्यस्तो देखेला।
तर पोलिटिकल सेन्सबाटै आउनु पऱ्यो नि, पोलिटिकल सेन्स फुलबाटै आउनु पऱ्यो, भू राजनीतिको विश्लेषणबाट आउनु पऱ्यो, साउथ एसियन पोलिटिक्सबाट विश्लेषणबाट आउनु पऱ्यो। नेपालमा 7 सालदेखिको चाहिँ तपाईँको 70 साल, 46 साल, 62 63को आन्दोलनदेखिको मूल्याङ्कन विश्लेषण गरेर आउनु पऱ्यो। यो देशमा कति सरकारहरू बने, कति अस्थिरता भए। 64 सालमा चाहिँ भएको निर्वाचनमा माओवादी एकदम जर्जराएर आएको थिएन, 240 प्रत्यक्ष भएमा 120 सिट जितेको थियो। के गर्यो? सत्यानाश भएर पछि 32 33 भन्दा तल आउनु परेन। त्यस कारणले त्यो एकछिनको तातोले हुँदैन के, एकछिन कराएर, एकछिन आक्रोश गरेर, बालेर, मारेर, पोलेर, गाली गरेर चाहिँ सरापेर हुने होइन के। देशको प्रणाली विकास गर्नु पर्यो, समृद्धि गर्नु पर्यो, उन्नति गर्नु पर्यो, कुल भयो माइन्डले विश्लेषण गर्नु पर्यो, भूराजनीति विश्लेषण गर्नु पर्यो, धरातलले यथार्थमा विश्लेषण गर्नु पर्यो। रिसले एमाले ठिक छैन, केपी ओली ठिक छैन भनेर कराएर मात्रै हुन्छ?
हो तपाईँ सुन्नु न, अब
को छ त? त एमाले ठिक छैन, केपी ओली ठिक छैन, छैन अरे ठिक छ त भन नि त, अर्को को छ? को छ?
यहाँ त अहिले तपाईँले यसो भन्दै गर्दाखेरि एमालेको मुली नै चुनाव हार्ने हो कि भनेको जस्तो देखियो। झापा 5 मा गएर बालेन शाहले टक्कर दिएका छन् केपी ओलीलाई, तपाईँले हेरिरहनु भएको छ। श्रीमान श्रीमती नै भोट मागेर हिँडेका छन् बालेन शाहका। बालेन जता गयो त्यतै भिड छ। यो पटक केपी ओलीलाई जसरी पनि हराएर एउटा नयाँ इतिहास रच्छु भनेर बालेन शाहले पङ्गा लिएका छन् झापा 5बाट। के हुन्छ झापा 5 को पनि तपाईँसँग सूचना छ, केपी ओली हार्दैछन् होइन यसपटक निर्वाचन?
बिल्कुल बिल्कुल होइन, यसो छ, यसमा दुई तिनवटा कुरा छ। एउटा चाहिँ बालेन शाहलाई नै चाहिँ पङ्गु बनाएर चाहिँ उल्लु बनाएर बालेन शाहलाई यो गोरु जुदाउँदाखेरि त्यो नुवाकोटमा गोरु जुदाउँदाखेरि के हुन्छ भने दुईतिरको गोरुलाई रक्सी सक्सी दुनियाँ मदाक मादु पदार्थ चाहिँ खुवाएर अनि त्यसपछि जुदाउन पठाइन्छ के। अनि भाङभुङ अब काले गोरु जुदे पनि के अरे काले गोरुले जिते पनि रातोको के अरे चाहिँ जम्मै रगत पक्ष भएर जाने हो, अथवा अर्कोले जिते पनि अर्को रगत पक्ष भएर जाने हो। त्यस कारणले त्यो जानी जानी बालेन शाहलाई फसाउनको लागि रवि लामिछानेको समूहले उसलाई हराउनको लागि त्यहाँ चाहिँ पठाएको हो। अब हार्ने झापा जस्तो राजनीतिक वैचारिक एउटा चाहिँ सिङ्गो के अरे नेपालको लोकतान्त्रिक आन्दोलन, परिवर्तनको आन्दोलन, एउटा चाहिँ गणतान्त्रिक आन्दोलन समग्र परिवर्तनमा चाहिँ एउटा चाहिँ उदयमान सचेत चेतनशील भएको ठाउँमा केपी ओली हार्नु होला, जहाँ उहाँको कत्रो कन्ट्रिब्युसन छ विकास निर्माणमादेखि लिएर उहाँको त्यहाँको राजनीतिक, सामाजिक, सांस्कृतिक, भौतिक समग्र मूल के अरे चाहिँ विषयमा उहाँको कन्ट्रिब्युसन छ कि छैन, त्यहाँको समग्र चाहिँ तपाईँको सडक, यातायात, शिक्षा, रोजगारीमा उहाँको कन्ट्रिब्युसन छ कि छैन, विकासमा योगदान छ कि छैन, सबै छ नि उहाँको।
तपाईँले क्रेज हेर्नु न, क्रेज बालेन शाहको क्रेज त व्यापक देखियो नि त हजुर, व्यापक क्रेज देखियो क्या।
अब बालेन शाह होइन, भिडले केही नभएर पहिला ज्ञानेन्द्र शाह चाहिँ देशभरि घुम्ने भनेर चाहिँ 62 साल अगाडि चाहिँ घुम्दाखेरि पनि ल ज्ञानेन्द्र शाह जिन्दाबाद भन्दै जान्थे। पञ्चायतमा पञ्चडाली हुँदाखेरि पञ्चहरू आउँदाखेरि जिन्दाबाद भन्दै जान्थे। कुनै ठाउँमा कलाकार आयो, कुनै अब ज्योति मगर आए पनि भिड भरेर नाच्दै फोटो खिच्न जान्छ। त्यो भिड मात्रैले हुँदैन, सेन्सलेस भिडले केही हुँदैन। त्यो वैचारिक राजनीतिक दृष्टिकोण सहितको भिड भयो भने थोरै भिड भए नि हुन्छ। त्यस कारणले विचारवान एउटा चाहिँ राजनीतिक चेतले भरिपूर्ण उच्च चेत भएको झापाली जनतामाथिको चाहिँ त्यो चाहिँ जिस्क्याउने, होच्याउने, अपमान गर्ने त्यो सुहाउँदैन। त्यस कारण बालेन शाहले झापामा जित्छन् भन्ने परिकल्पनै म देख्दिनँ। केपी ओलीले नजित्नु पनि कारण के छ र त्यहाँ? उहाँले बालेन शाहको न त्यहाँ न बालेन शाहको पढेको, न बढेको, न गरेको। झापामा बालेन शाहले न पढेको, न गरेको, न बढेको, न मावली, न माइती, न गोरु बेचेको साइनो केही छैन। केपी ओलीको त सबै त्यहीँ छ नि, घर त्यहीँ, 48 सालदेखि निर्वाचन त्यहीँ लडेको, बसे माथिबाट बसे सर आएर झापा बसेको, उहाँको बुवाको भाइको सबै घर त्यहीँ छ, नातागोता त्यहीँ छन्, सबै त्यहीँ छ नि। त्यस कारणले पटक पटक उहाँको चाहिँ जनतासँग अन्तर्क्रिया त्यहीँ छ नि। जनताले उहाँलाई खबरदारी गर्ने कुरा केपी ओलीलाई गरिरहेका छन् नि। विकास निर्माण यो भएन, बाटो भएन, पुल भएन, त्यहीँको जनताले बोलिरहेको त यो ठाउँमा केही थिएन, पुल थिएन, के अरे चाहिँ जुत्ता माथिसम्म के अरे स्याहारेर पाइन्ट स्याहारेर चाहिँ आउनु पर्थ्यो, पुल नभएर बगाउँथ्यो मान्छे विभिन्न नदीमा, त्यो बोलिरहेका छन् त जनताले। सुकुम्बासीको लागि त्यहाँ गरिरहेका छ, यातायातका त्यति सुविधा, शिक्षादेखि लिएर विकासका सबै पूर्वाधार झापामा राम्रो गर्नुभएको छ नि उहाँले। उहाँको प्रत्येक अधिकांश मतदातासँग उहाँको डाइरेक्ट प्रत्यक्ष सम्पर्क, संवाद छ, सम्पर्क छ, समन्वय छ, सहकार्य छ, एकता छ।
तर बालेन शाहले चाहिँ
बालेन शाहको
त्यत्रो भिड कहाँबाट आइरहेछ भने बालेन शाहको वरिपरि तपाईँले हेर्नु भने झापामा हेर्दाखेरि चाहिँ त्यत्रो भिड, त्यत्रो लुँडो मान्छे लागिरहेछ।
होइन, भिड त यस्तो गरिरहेको छ
हिजो नेपालगञ्जमा गाडीबाटै लडेर मान्छे घाइते हुनेसम्म स्थिति भयो, अचम्मको भिडभाड देखियो क्या उनको वरिपरि त।
होइन, भिड त होइन, भिड त यो होइन, भिड चाहिँ अब यो दुई तिनवटा कुरा छ भिडमा। एउटा चाहिँ तपाईँलाई अन्य जिल्लाको जता जता गयो त्यो जाने एउटा भिड लिएरै गएको छ होइन।
त्यो मान्छेसँगै भिड लाने, त्यो भिड बोकेर बालेन शाहले भिड बोकेरै बोक्दै जान्छन् एउटा कुरा।
बालेन शाहले भिड बोकेर हिँड्छन् यतैबाट,
अर्को कुरो नयाँ मान्छे काठमाडौँको मान्छे अब के के न होला अथवा केपी ओलीलाई नै हराउँछु भनेर यहाँ आयो त के के न होला कि ठुलै हो कि के हो कि फोटो खिचौँ के गरौँ भेटौँ, यसरी केही मान्छे लागेका पनि छन्। र केही अहिले
अथवा बालेन भनेको एउटा रहस्य बनाइएको छ नि, के हो के हो भनेर एकचोटि यसो हेरिदिइहालौँ नि त भनेर पनि हो कि भिडभाड लागेको।
त्यो पनि छ होइन, त्यो पनि छ। अर्को पक्ष, अर्को रियालिटीको पक्ष पनि भन्छु नि म, त्यो त मैले नभन्ने होइन नि। अर्को पक्ष यो बिचमा तपाईँलाई त्यतिखेर जब 79 सालमा घन्टीमा आएको मत पनि छ नि, घन्टीमा नि त मत 10-12 हजार त पहिला होइन, त्यही त झापा 5मा योभन्दा अगाडि घन्टीले 10-12 10,000 चान्चुन कति भोट त ल्याएकै छ नि, 11,000 चान्चुन ल्याएको छ होइन, त्यो भोट त छ नि, त्यहाँ केही मान्छे छन् नि।
12 लाख मत लिएर आयो देशभरिबाट गरेर।
र अहिले यो जुन 23-24 भदौको जुन विध्वंसपूर्ण घटना, अपराधपूर्ण घटना, यसपछि केही उत्पट्याङ मान्छेहरू, केही नन पोलिटिकल मान्छेहरू, केही उत्तौलक मान्छेहरू, केही अराजक मान्छेहरूले चाहिँ यही विषय पाएको छ नि, ए हामीले जब जित्यौँ हामीले भनेर यो ढङ्गले चाहिँ एउटा चाहिँ नन पोलिटिकल ढङ्गले अराजक ढङ्गले जाने त्यो टेन्डेन्सी जुन तरिका संस्कृति संस्कार पनि बसेको ती मान्छे पनि त्यहाँ छ नि। रमाइलो मेला टाइपका, रमाइलो मेलामा आउने टाइपका, भिडमा आउने टाइपका, जात्रामा जाने मनस्थितिका मान्छेहरू, जात्रालु टाइपका, जात्रालु दिमागका मान्छेहरू पनि छन् नि।
तपाईँ ढुक्क हो, तपाईँ झापा 5मा केपी ओलीले नै निर्वाचन जित्छन् भन्ने कुरामा तपाईँ निर्धक्क हुनुहुन्छ?
ती सबै मान्छे बालेनलाई भेट्न हेर्न आएका हुन्, ठिकै हो। केही भोट उनले ल्याउँछन् त्यो पनि ठिकै हो, तर जित्ने केपी ओलीले नै हो।
झापा 5मा जित्ने केपी ओलीले नै हो।
झापा 5मा जित्ने केपी ओलीले नै हो। मलाई लाग्छ चाहिँ 20,000 भन्दा बढी मतको मार्जिन हुनेवाला छ।
भोट अन्तर नै 20,000 भन्दा बढीको हुन्छ केपी ओलीले बालेन शाहको।
बालेन शाह र केपी ओलीको भोटको अन्तर नै 20,000 भन्दा बढी हुनेवाला म देख्दैछु।
त्यो बालेन शाह केही हिसाब किताबै नहेरी गयो होला त सर झापा 5मा।
होइन, एउटा त उनी होइन भने
प्रधानमन्त्रीको उम्मेदवार राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि सारेको प्रधानमन्त्रीको उम्मेदवार आफै चुनाव हारेर यत्रो रिस्क लिए होला त
एउटा त रवि लामिछाने र रवि लामिछानेको ग्याङले बालेन शाहलाई चाहिँ माघ 1 गते नुवाकोटमा चाहिँ गोरु जुधाउनलाई चाहिँ रक्सी खुवाएर गोरु लडाउन गरे जस्तरी उहाँलाई उचालेर पठाइयो। एउटा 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 कोण, एउटा पक्ष भन्दैछु त मैले, सबै होइन नि।
भने उनी आफै गएको रहेछन्, रविहरूले उचालेको होइन। ए
एउटा अरूले उचाल्यो, एउटा उहाँ नै आफै अराजक मान्छे हो नि त, ए आफै चाहिँ एउटा चाहिँ नन पोलिटिकल, पोलिटिकल्ली सेन्सलेस मान्छे हो नि त। पोलिटिकल्ली सेन्सलेस मान्छेले पोलिटिकल्ली एड्रेस गर्ने कुरा सोच्दैन, पोलिटिकल्ली सोच्दैन, सोसियल्ली सोच्दैन, समाजमा कस्ता कस्ता कम्पोनेन्टहरू हुन्छन्, के कसरी समाज चलेको छ, के कसरी राजनीति चलेको छ, के कसरी राजनीति चलाउनुपर्छ, के कसरी कुटनीति चलाउनुपर्छ, के कसरी देशको राष्ट्रिय राजनीति चलाउनुपर्छ, के कसरी भू राजनीतिमा ट्याकल गर्नुपर्छ। सेन्सलेसले के गर्छ? सेन्सलेस त भिडको मनस्थितिमा चाहिँ जान्छ नि। त्यस कारण बालेन शाह आफै सेन्सलेस, पोलिटिकल्ली सेन्सलेस पर्सन हुन्। त्यस कारणले सेन्सलेस पर्सनले गर्ने हरकत भनेको यस्तै उत्ताउलो अराजक हुन्छ।
उनी चाहन्छन् केपी ओलीकै अखडामा गएर केपी ओलीलाई हराएर एउटा नयाँ इतिहास रच्न चाहन्छन्, प्रधानमन्त्री बन्ने कुरामा अझै ठुलो नैतिक बल लिएर आउन चाहन्छन्, एउटा इतिहास रच्न चाहन्छन्। त्यसकारणले बालेन झापा 5 गए भन्ने चर्चा छ।
होइन, यो
तपाईँलाई लाग्दैन त्यसो कुरा उनी जितेर आउँछन् भन्ने कुरा
होइन, मलाई त्यो पनि अर्को, मैले अर्को पनि पक्ष एउटा जोड्दैछु। भदौ 23-24 गतेको जुन अराजक विध्वंसपूर्ण अपराधपूर्ण घटना घट्यो, त्यसपछि बालेन शाह भन्ने एक खालको ल बालेन शाहले फेसबुकमा लेखे संसद विघटन, बालेन शाहले सरकार यो यस्ता यस्ता घटनाले उनमाथि एउटा भूत सवार छ क्या अहिले पनि, एउटा चाहिँ त्यो देउता सवार, बालेन शाह मैले सिद्ध्याउँछु भने जस्तो खालको चाहिँ भूत सवार छ। त्यो भूतले चाहिँ के भनिरहेको छ भने तिमीले जे भन्छौ त्यही हुनेवाला छ, तिमीले जे भन्छौ त्यही गर, तिमीले जहाँ जे भन्छौ त्यही हुन्छ भनेर त्यो भूत सवारले चाहिँ त्यही भूतको घोडामा चढेरमा हिँड्नु भएको छ
सम्भव छैन होइन? परिणाम निकाल्नलाई चाहिँ सम्भव तपाईँ देख्नुहुन्न।
कि केही भोट ल्याउनुहुन्छ उहाँले जित्न सक्नुहुन्न।
दोस्रो चाहिँ बालेन शाही हो नि होइन त्यहाँ?
अब दोस्रो र तेस्रोमा नेपाली काङ्ग्रेस र बालेन शाहको चाहिँ टक्कर पर्छ, धेरै भोट दोस्रो तेस्रोमा फरक पर्दैन, तर ओलीसँग चाहिँ बालेन शाहको चाहिँ 20,000 जतिको फरक पर्छ।
हजुर, अहिले बिच आयो क्या सर यो सामाजिक सञ्जालमा केही दिन यता चाहिँ अब प्रधानमन्त्रीको उम्मेदवारहरू नै अगाडि नै घोषणा गरेका छन् दलहरूले होइन। केपी ओलीलाई प्रधानमन्त्री प्रस्तावित गरेर एमाले निर्वाचनको मैदानमा छ, बालेन शाहलाई प्रधानमन्त्री बनाउँछु भनेर रासोपा छ, गगन थापालाई प्रधानमन्त्री बनाउँछु भनेर काङ्ग्रेस छ। अब माओवादीले चाहिँ अफिसियल्ली भनेको छैन, त्यहाँबाट पनि जित्दाखेरि हुने प्रचण्डै हुन् होइन। अब अहिले एउटा चर्चा चाहिँ प्रधानमन्त्रीका उम्मेदवारहरूको बिचमा एउटा डिबेट गराउनु त, पब्लिक डिबेट क्या, जहाँ अन्तर्राष्ट्रिय अभ्यासमा त ती कुराहरू देखिन्छन्, पब्लिक डिबेट गर्ने अनि भोट हाल्ने, त्यो अमेरिकी राष्ट्रपतिको लागि होस् या अरू देशमा पनि छ र नेपालमा पनि त्यो चिज चाहिँ चर्चा भइराखेको छ। र चर्चा हुँदाखेरि केपी ओलीले म तयार छु डिबेटका लागि गर्नुपर्छ भनेर उहाँले बोल्नु पनि भयो। अब गगन थापा पनि तयार भन्ने कुरा विश्वप्रकाश शर्मा लगायत उहाँका पार्टीका पदाधिकारीले भनेका छन्, उहाँ आफैले मुख नखोले पनि। तर बालेन शाहले चाहिँ स्वत अस्वीकार गरे कि केपी ओलीले डिबेटको लागि प्रस्ताव गर्दाखेरि उनले अस्वीकार गरेर उनले अस्वीकार गर्दाखेरि म हत्यारासँग एउटै मञ्च सेयर गर्दिनँ भन्ने तर्क गरेका छन्। यसमा तपाईँलाई के लाग्छ? यो डिबेट हुन जरुरी छ कि छैन, अथवा बालेन या केपी ओलीको कुराहरूमाथि तपाईँको टिप्पणी के छ सर?
अब यो खास गरी अमेरिकी प्रेसिडेन्सियल सिस्टममा अलिक बढी प्र्याक्टिस छ र युरोपियनहरूले बढी प्र्याक्टिस गर्दै आएको देखिन्छ। यो खास गरी उनीहरूले प्रेसिडेन्सियल डिबेट भनेर 2016मा गरे, 20मा गरे होइन, अस्ति मात्रै पनि उहाँहरूको भएको थियो अमेरिकामा। त्यस कारणले यो चाहिँ उन्नत लोकतन्त्रमा यो चाहिँ जरुरी छ होइन। एउटा विकसित लोकतन्त्रमा मतदाताहरू बिचमा, नागरिकहरूको बिचमा, भोटरहरू, जनताहरूको बिचमा आफ्ना अथवा देश हाँक्छु भनेर कसैले भनिराखेको छ अथवा प्रधानमन्त्री वा राष्ट्रपति जे भयो भने त्यो व्यक्तिहरूको बिचमा प्रत्यक्ष लाइभ चाहिँ एउटा डिबेट हुनु जरुरी थियो, जरुरी छ। तर अब बालेन शाह अघि नै भनियो त, नन पोलिटिकल जोसँग विचार छैन, ज्ञान छैन, एउटा राजनीतिक, सामाजिक, कानुनी, संवैधानिक, भूराजनीतिक केही पनि ज्ञान छैन, भेडो तर्क मात्रै छ, अराजक तर्क मात्रै छ, बुद्धिहीनको भिड मात्रै छ।
भने डिबेट गर्न सक्ने दम छैन बालेन शाहमा
यस्ता बालेन शाहसँग एउटा चाहिँ नेसनल लेभलमा अथवा केपी ओलीको गगन थापाको लेभलमा बसेर डिबेट गर्ने ल्याकतै छैन, त्यो हैसियतै छैन। अब एउटा खास गरी काठमाडौँ महानगरपालिकाको एउटा वडा अध्यक्ष जित्ने हैसियतको मान्छे मात्रै हो बालेन शाह। कुन चिट्टाले अथवा चाहिँ यो हाम्रो केशव स्थापितको दुई तिनवटा अभिव्यक्ति वा रिस होइन, दुई तिनवटा त्यो रिसले उहाँमा चाहिँ
भने उनले त केपी ओलीलाई हत्यारा भनेका छन् र हत्यारासँग एउटै स्टेज सेयर म गर्दिनँ, त्यो गर्दाखेरि मेरो पनि साझेदारी भन्ने देखिन्छ भनेर भनेका छन् है केपी ओलीलाई।
यो
यो हदको भाषा शैली शब्द प्रयोग गरे उनले।
फन्टुस कुरा, फन्टुस अनि उनीबाट के आशा गर्न सकिन्छ र? योभन्दा अगाडि कस्तो fuck UML, fuck America, fuck के के भनेर भने होइन, लेखे होइन। अब उनका अभिव्यक्ति पटक पटक यस्तै त आएको छ नि, स्तरहीन होइन। त्यो पोलिटिकल्ली त्यो स्तरहीन मान्छेले यस्तै मात्रै बोल्न सक्छ के, उहाँबाट त्यो सम्भव छैन।
भनेको केपी ओली र गगन थापासँग स्टेज सेयर नगर्ने भनेर उनले जे तर्क गरेका छन् त्यो कारणले होइन उनले भनेको
अनि बालेन शाहसँग वैचारिक, राजनीतिक, सामाजिक चाहिँ भूराजनीतिक र राष्ट्रिय चाहिँ नलेजै छैन। अब उहाँ त्यो ल्यागतै राख्नुहुन्न भने अनि उहाँ अराजक मान्छेले त यति त बोल्छ नि, त्यति हो।
भनेको भागेको त्यो डिबेटलाई चाहिँ सामना गर्न नसकेर उनले यो तर्क गरेको हो।
उहाँसँग डिबेट केपी ओली जस्तो चाहिँ प्लेटो, ग्रिक दार्शनिक प्लेटो जतिको बुद्धि केपी ओलीसँग छ है। यो भू राजनीतिमा हाम्रो देश अलि कम्पेरिटिभली सानो भएर मात्रै हो, होइन भने केपी ओली त यो विश्व ब्रह्माण्डको चाहिँ एउटा चाहिँ चाणक्य भारतका थिए, एउटा विद्वान प्लेटो, मैले अघि प्लेटो थिए होइन। यो युरोपका कति महान महान वैज्ञानिक, दार्शनिक अथवा विचारक, त्यो कोटीको ज्ञान लेभल केपी ओलीमा छ। अब त्यस्तो मान्छेसँग डिबेटमा आउन सक्छ बालेन शाह? त्यो ल्यागत छ?
भनेको डिबेटमा आएर केपी ओलीलाई फेस गर्न नसक्ने भएकै कारणले उनीहरू अरू तर्क गरेर भागेका हुन्।
त्यही हो,
त्यसो भए
त्यो वाहियात तर्क गरेर भागेका हुन्, केही नै अर्थ छैन।
फेरि अब उनी यहाँ स्टेज सेयर चाहिँ गर्दिनँ भन्छन्, अनि केपी ओलीसँगै निर्वाचनमा त फेरि प्रतिस्पर्धा त केपी ओलीसँगै गरिरहेछन्, फेरि अचम्म कुरा।
होइन, अब अहिले यहाँ यो 2079 सालको हाराहारीमादेखि यता अथवा त्यतिखेर बालेन शाहको चाहिँ जुन स्वतन्त्र स्वतन्त्र भन्दै मान्छेहरू एक खालको आयो, त्यहाँदेखि नै के टेन्डेन्सी चलाइयो भने खालि राजनीतिमा आउने हो भने केपी ओलीको विरोध गर, केपी ओलीलाई गाली गर, केपी ओलीलाई जे पाए त्यही बोल, एमाले जे पाए त्यही बोल, त्यतिको भरमा मात्रै राजनीतिमा आउन टिक्न खोजेका छन् कि। त्यो यस्तो खालको चाहिँ पत्रु मानसिकता भएका मान्छेहरूसँग के डिबेटको कुरा हुनसक्छ र? त्यो हुन सम्भव छैन।
तर जे भए पनि केपी ओलीले चाहिँ एउटा डिबेटका लागि निमन्त्रणा गर्नुभयो, आफू तयार रहेको कुरा त भन्नुभयो नि त होइन। डिबेट हुन जरुरी छ, प्रधानमन्त्रीका उम्मेदवारहरूको बिचमा गरौँ, हामीले गरेका कामहरू के के हुन्, किन प्रधानमन्त्री बन्ने भन्ने विषयमा गरौँ त भने नि त।
होइन, त्यहीँ होइन, बालेन शाहसँग ल्याकत भए, तर्क भए, बुद्धि भए, ज्ञान भए, विवेक भए, त्यति भए त त्यही डिबेटमा बोले भइहाल्यो नि। केपी ओलीसँग यो राजनीतिक छैन, यो वैचारिकता छैन, यो नैतिक धरातल छैन, हामी हो चुनाव जित्ने, हामीसँग यो देश बनाउने समृद्धिको योजना यो छ, हामीले हो कार्यक्रम, हाम्रो यो कार्यक्रम छ तागत बालेन शाहसँग छैन। त्यो नभएपछि त यही फेसबुकमा गाली गर्ने मात्रै हो।
भने एउटा मान्छेहरूलाई अराजक बन्ने कुरातिर बालेन शाहले प्रेरित गरिरहेका छन् होइन, तर्कमा होइन, एकदमै मुठभेडतिर लैजाने।
अराजक बनाउने, अब यो देशलाई चाहिँ तर्कमा होइन मुठभेडमा जाने, चाहिँ अराजक बनाउने, रक्सी खुवाएर चाहिँ जुझ्न पठाएको चाहिँ भाले वा गोरु जस्तो बनाएर लाने, यो ढङ्गले चाहिँ जाँदाखेरि यो देश पुरै अराजक, अस्थिर, एउटा चाहिँ नन पोलिटिकल भिड मात्रै हुन्छ। यसले यो पोलिटिकल केही पनि राम्रो गर्दैन क्या यसले।
साँच्चीकै त्यो खालको
त्यस कारणले पनि अब यहाँ त्यो ल्याकत भएको, वैचारिकी भएको, त्यो राजनीतिक एउटा दार्शनिक एउटा एउटा सैद्धान्तिक आधार भएको, त्यो खालको सङ्गठन भएको, त्यो खालको वैचारिक धरातल भएको, त्यो खालको अनुभव भएको र त्यो ल्यागत, त्यो विचार समृद्धिको योजना भएको एमाले जित्नुपर्ने अवस्था यहाँ देखेर आयो कि बाध्यता भयो।
सुन्नु न, जस्तो अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय घन्टीघर वनस्थलीतिर छ, तर बालेन शाहले चाहिँ ज्वागल ललितपुरतिरबाट केन्द्र बनाएर गरिरहेका छन् र अब विभिन्न सांसदका उम्मेदवारहरूदेखि सबैलाई दर्शन भेट दिने उनले छुट्टै क्याम्पेनिङ गरिरहेछन्। यो अलिकति रणनीतिक हो कि रवि लामिछाने चाहिँ बिस्तारै ओझेलमा परेको जस्तो या अगाडि आइरहेका छैनन्, बालेन शाह हाबी भइरहेका छन्, देशभरि पनि उनको दौडा छ, पार्टी कार्यालयबाट भन्दा पनि छुट्टै कार्यालयबाट उनले आफ्नो शक्ति आर्जन गर्न खोजिरहेछन्। यसभित्र के सन्देश छ अथवा उनीहरूको यो रणनीतिक हो कि यहाँभित्र के छ?
तपाईँ मार्फत म दर्शकलाई के भन्नु भने पोलिटिकल्ली अवेर नभएका मान्छेहरूको चाहिँ भिड बनाएर पार्टी बन्दैन के। यो 82 साल चैतको पहिलो हप्ता, फेरि भनौँ आउने 82 साल, यही 82 सालको चैतको पहिलो हप्ताभित्र रासोपा अर्थात् राचोपा, राष्ट्रिय चोर पार्टी राचोपा चाहिँ तीन टुक्रामा विभाजित हुनेछ। तीन टुक्रामा, एउटा हुनेछ रवि लामिछानेको ग्याङ, अर्को हुनेछ पछि छिरेको बालेन शाहको ग्याङ, अर्को हुनेछ त्यहाँका विभिन्न अहिले मनिष झाले पनि अलि फरक यो गाडी साडी लिएको गलत भयो भनिराखेका छन् र डाक्टर यो हाम्रो ग्याङ, यी तिनवटा ग्याङमा परिणत हुनेछन्।
स्वर्णिम अहिले ग्याङ
यो तपाईँ तिनवटा ग्याङमा चैतको पहिलो हप्तामै
सग्लो रहँदैन। चैतको पहिलो हप्ताभित्र राष्ट्रिय स्वतन्त्र पार्टी तिनवटा टुक्रामा जानेछ।
तिनवटा टुक्रामा जान्छ। त्यस कारण त्यो 100% हो।
त्यसको अभ्यास अहिले सुरु भइसक्यो होइन। बालेन शाहले रवि लामिछानेलाई नमान्ने, रवि लामिछानेले बालेनलाई नमान्ने, स्वर्णिम वाग्ले मनिष झाले छुट्टै गुट निर्माण गर्ने भनेको तिनतिर हुने भयो होइन त।
किनभने होइन, राजनीतिक सङ्गठन निर्माणको आधारशिला भनेकै वैचारिक, सैद्धान्तिक, राजनीतिक त्यो ब्याकग्राउन्डमा हुनुपर्छ के। गठजोड त के को, तिमी यो कुर्सी लिऊ, यो तिमी यो कुर्सी लिऊ, यो कुर्सी ल्याऊ, एकैछिनमा त्यो कुर्सी नमिल्ने बित्तिकै त्यहाँ लडाइँ भइहाल्छ। केही पनि सैद्धान्तिक आधार बिनाको कुर्सी बाँडामाड टिक्दै टिक्दैन, हुँदै हुँदैन। त्यस कारणले त्यो त 12 दिनमा चाहिँ घिसिङ भागेर देख्नु भएन। 12 दिनमा घिसिङ तपाईँलाई चाहिँ यो टुकुचामा हम्फाले, टुकुचा फोरै फोहोर भएर बाहिर भागेर अहिले बिजोग भएको छैन। त्यस कारणले यो तीन टुक्रा यो चैतको पहिलो हप्तैमा हुन्छ। अब यस्तो पार्टीको के कुरा गर्ने?
हस्
पार्टीको रूप ग्रहण गरेकै छैन, भिडको रूप मात्रै ग्रहण गरेको छ, पार्टीको रूपले गठन गरेको छैन।
हस् हस्
हाम्रो रासोपा राचोपा।
हस्, महत्त्वपूर्ण समय दिनुभयो सर, हजुरलाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद छ। Thank you so much, thank you.
हस् हस्, नमस्कार, हस् हस्।